नेपालमा क, ख र ग वर्गका इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले एउटै ग्राहक, फर्म, कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई के कति कर्जा प्रदान गर्न सक्नेछ, सोको निर्धारण के कसरी गरिएको छ? आउनुहोस् आजको यस श्रृङ्खलामा एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी गरिएका व्यवस्थाहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। यस च्यानललाई सब्स्क्राइब गरी यस भिडियोलाई सेयर पनि गरिदिनुहोला ताकि एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी गरिएका व्यवस्थाहरूको जानकारी अन्य व्यक्तिहरूले पनि प्राप्त गर्न सकुन्। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूको लागि जारी गरिएको एकीकृत निर्देशन 2081 को ई प्रा निर्देशन नम्बर 3 मा एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्थाबारे उल्लेख गरिएको छ। 1. एकल ग्राहक कर्जा सीमा। कुनै एक इजाजत पत्र प्राप्त संस्थाले एउटै ग्राहक, फर्म, कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई प्रदान गर्न सक्ने कर्जाको तोकिएको अधिकतम सीमालाई एकल ग्राहक कर्जा सीमा अर्थात् सिंगल अब्लिगर लिमिट भनिन्छ। 2. कर्जा सापट तथा सुविधाको सीमा निर्धारण। इजाजत पत्र प्राप्त संस्थाले एउटै ग्राहक, फर्म, कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई कोषमा आधारित फन्ड बेस्ड कर्जा सापट र गैर कोषमा आधारित नन फन्ड बेस्ड सुविधाहरू समेत गरी आफ्नो प्राथमिक पुँजीको बढीमा 25% सम्मको एकल ग्राहक कर्जा सीमा कायम गरी प्रदान गर्न सक्नेछन्। देशको उत्पादन, रोजगारी लगायतका पक्षलाई दृष्टिगत गरी निर्यात क्षेत्र, साना तथा मझौला उद्योग, यातायात पूर्वाधार परियोजना, औषधि उत्पादन उद्योग, कृषि क्षेत्र, पर्यटन उद्योग, सिमेन्ट उद्योग, फलाम उद्योग तथा अन्य उत्पादनमूलक उद्योगहरूमा प्रवाह हुने कर्जाको एकल ग्राहक कर्जा सीमा अधिकतम 30% कायम गरिएको छ। यसरी कर्जा सापट तथा सुविधाको सीमा स्वीकृत गर्दा इजाजत पत्र प्राप्त संस्थाको लागि आन्तरिक लेखा परीक्षकले प्रमाणित गरेको ठिक अघिल्लो त्रैमासको वासलातमा देखिने प्राथमिक पुँजीको आधारमा प्रति ग्राहक कर्जा सापट तथा सुविधाको सीमा निर्धारण गर्नुपर्नेछ। कुनै ग्राहक समूहमा उपर्युक्त बमोजिमका दुवै प्रकारका सीमा कायम गर्नुपर्ने प्रकृतिका उद्योग व्यवसायहरू रहेको अवस्थामा त्यस्तो ग्राहक समूहलाई कुल कर्जा सापट तथा सुविधाको सीमा 30% कायम गर्नुपर्नेछ। तर त्यस्तो कुल कर्जा सापट तथा सुविधा अन्तर्गत 30% कर्जा सीमा कायम गर्नुपर्ने भनी माथि उल्लेख गरिएका उद्योग बाहेकका कर्जा सापट तथा सुविधाको सीमा भने 25% भन्दा बढी हुने छैन। 3. जलविद्युत लगायत नवीकरणीय ऊर्जा परियोजना, विद्युत प्रसारण लाइन यानि कि ट्रान्समिसन लाइन र केबलकार निर्माण परियोजनामा कर्जा प्रवाह गर्ने सम्बन्धमा। क. इजाजत पत्र प्राप्त संस्थाले जलविद्युत लगायत नवीकरणीय ऊर्जा परियोजना, विद्युत प्रसारण लाइन, ट्रान्समिसन लाइन र केबलकार निर्माण परियोजनामा कोषमा आधारित कर्जा तथा गैर कोषमा आधारित सुविधा प्राथमिक पुँजीको बढीमा 50% सम्म प्रवाह गर्न सक्नेछन्। तर जलविद्युत लगायत नवीकरणीय ऊर्जा परियोजनाको हकमा प्राथमिक पुँजीको 25% भन्दा बढी कर्जा प्रवाह गर्नुपर्ने अवस्थामा सम्बन्धित निकायसँग अनिवार्य रूपमा विद्युत खरिद सम्झौता पावर पर्चेज एग्रिमेन्ट भएको हुनुपर्नेछ। ख. यस्ता परियोजनाको भुक्तानी तालिका रिपेमेन्ट सेड्युल तयार गर्दा नगद प्रवाह तथा अन्य प्रमाणको आधारमा पुष्टि हुने गरी गर्नुपर्नेछ। ग. परियोजना विश्लेषण गरी सम्बन्धित बैंक तथा वित्तीय संस्थाले तय गरेको मोराटोरियम पिरियड अथवा त्यस्तो परियोजनाबाट विद्युत उत्पादन भई प्रसारण लाइनमा जोडिएको 3 महिना मध्ये जुन पछि हुन्छ सो मिति पश्चात किस्ता भुक्तानी सुरु गर्न सकिनेछ। घ. इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले विशुद्ध जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, ट्रान्समिसन लाइन, नवीकरणीय ऊर्जा परियोजना र केबलकार निर्माण सम्बन्धी परियोजनाहरूमा लगानी गर्दा मात्र विद्यमान 25% को एकल ग्राहक कर्जा सीमालाई वृद्धि गरी कोषमा आधारित कर्जा तथा गैर कोषमा आधारित सुविधा समेत गरी जम्मा प्राथमिक पुँजीको बढीमा 50% सम्म लगानी सीमा कायम गरिएको छ।
तर जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन ट्रान्समिसन लाइन, नवीकरणीय ऊर्जा परियोजना र केबल कार निर्माण सम्बन्धी परियोजना सम्बन्धी ग्राहकले गैर जलविद्युत, विद्युत प्रसारण लाइन, केबल कार परियोजनामा पनि लगानी गर्न चाहेमा 50% को सीमा ननाग्ने गरी कोषमा आधारित कर्जा तथा गैर कोषमा आधारित सुविधा समेत गरी बढीमा 25% सम्म मात्र कर्जा सुविधा प्रदान गर्न सकिनेछ। उदाहरणको लागि कोष तथा गैर कोषमा आधारित सुविधा समेत गरी जम्मा प्राथमिक पुँजीको 50% विशुद्ध जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, केबल कार, नवीकरणीय ऊर्जा परियोजनामा लगानी गरेमा अन्यमा लगानी गर्न पाइने छैन। कोष तथा गैर कोषमा आधारित सुविधा समेत गरी जम्मा प्राथमिक पुँजीको 40% मात्र विशुद्ध जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, केबल कार, नवीकरणीय ऊर्जा परियोजनामा लगानी गरेमा अन्यमा 10% सम्म मात्र लगानी गर्न पाइनेछ। कोष तथा गैर कोषमा आधारित सुविधा समेत गरी जम्मा प्राथमिक पुँजीको 1% देखि 25% सम्म मात्र विशुद्ध जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, केबल कार, नवीकरणीय ऊर्जा परियोजनामा लगानी गरेमा अन्यमा 25% सम्म मात्र लगानी गर्न पाइनेछ। कथम कदाचित गैर जलविद्युत, विद्युत प्रसारण लाइन, केबल कार, नवीकरणीय ऊर्जा परियोजनामा तोकिएको सीमा नाघी कर्जा प्रवाह गरेमा सीमा नाघेको रकम बराबरको कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नु पर्नेछ। 4. मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा सिंगल अब्लिगर लिमिट। कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा सिंगल अब्लिगर लिमिट कुल रु 15 करोड कायम गरिएको छ। तर धितोपत्र बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि मात्र यस्तो सीमा लागू हुने छैन। यस्तो कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह वा नवीकरण गर्दा उक्त सीमा ननाघेको यकिन गरेर मात्र कर्जा प्रवाह वा नवीकरण गर्नुपर्नेछ। तोकिएको सीमा नाघी कर्जा प्रवाह वा नवीकरण गरेमा बैंक तथा वित्तीय संस्थाले उक्त कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। 5. कर्जा सापट तथा सुविधाको सीमामा छुट। देहायका कर्जा सापट वा सुविधाको हकमा एकल ग्राहक कर्जा सीमा सिंगल अब्लिगर लिमिट लागू हुने छैन। क. मुद्दती रसिद, नेपाल सरकारको सुरेक्षण पत्र, नेपाल राष्ट्र बैंक ऋणपत्रको धितोमा र विश्व बैंक, एसियाली विकास बैंक तथा अन्तर्राष्ट्रिय वित्त निगम लगायतका नेपाल सदस्य भएको अन्तर्राष्ट्रिय बहुपक्षीय वित्तीय संस्थाहरू तथा अन्तर्राष्ट्रिय श्रेणीकृत बैंकको निशर्त जमानतमा प्रदान गरिने कर्जा सापट तथा सुविधाहरू। साथै सम्बन्धित बैंक तथा वित्तीय संस्थाबाट अनुरोध भई आएमा यस बैंकले जारी गरेको निर्देशनमा उल्लेख भएको व्यवस्था समेत कायम रहने गरी त्यस्ता अन्तर्राष्ट्रिय बहुपक्षीय संस्थाले जारी गर्ने निशर्त जमानतमा आधारित भई बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने कर्जामा पुँजी कोषको अनुपात गणना गर्ने प्रयोजनका लागि शून्य जोखिम भार प्रदान गर्न सकिनेछ। प्रष्टीकरण। अन्तर्राष्ट्रिय श्रेणीकृत बैंक भन्नाले संयुक्त अधिराज्य बेलायतको लन्डनबाट प्रकाशित the banker पत्रिकाले प्रत्येक वर्ष जुलाई महिनामा प्रकाशन गर्ने टप 1000 वर्ल्ड ब्याङ्क्सको सूचीमा ठिक अघिल्लो वर्ष समावेश भएका बैंकहरूलाई सम्झनु पर्नेछ। ख. कर्जासँग सम्बन्धित जोखिमबाट सुरक्षित हुने पर्याप्त व्यवस्था गरी देहायका संस्थाहरूलाई देहाय बमोजिमका वस्तुहरू खरिद तथा आयात गर्न क वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूबाट प्रदान गरिने कर्जा सापट तथा सुविधाहरू। 1. नेपाल आयल निगम लिमिटेड ग्यास तथा पेट्रोलियम पदार्थ खरिद गर्न। 2. नेपाल खाद्य संस्थान खाद्यान्न खरिद गर्न। 3. कृषि सामग्री कम्पनी लिमिटेड कृषि रासायनिक मल खरिद गर्न। 4. साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड कृषि रासायनिक मल खरिद गर्न। 6. संयुक्त लगानीकर्ता बैंक तथा वित्तीय संस्थाको ग्यारेन्टी तथा काउन्टर ग्यारेन्टीमा कर्जा तथा सुविधा प्रदान गर्ने व्यवस्था। संयुक्त लगानीमा सञ्चालनमा आएका बैंक तथा वित्तीय संस्थाहरूको संयुक्त लगानीकर्ता बैंक तथा वित्तीय संस्थाहरूको ग्यारेन्टी तथा काउन्टर ग्यारेन्टीमा कर्जा तथा सुविधा प्रदान गर्न कुनै बाधा पर्ने छैन। तर यसरी प्रदान गरिएको कर्जामा एकल ग्राहक कर्जा सीमाको व्यवस्था भने लागू हुनेछ। त्यस्ता संयुक्त लगानीकर्ता बैंक तथा वित्तीय संस्था अन्तर्राष्ट्रिय श्रेणीकृत बैंक भएमा माथि बुँदा नम्बर 5 को क मा उल्लेख भए बमोजिमकै व्यवस्था लागू हुनेछ। 7. आपसी सम्बन्ध भएका ग्राहकहरूलाई एउटै समूह मानिने व्यवस्था।
कर्जा सापट तथा सुविधा सीमाको प्रयोजनको निमित्त आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई देहायका अवस्थामा एउटै समूह मानिनेछ। क. कुनै कम्पनीले अर्को कम्पनीको 25% वा सोभन्दा बढी सेयर लिएको भए त्यस्ता दुवै कम्पनीहरू। ख. कुनै व्यक्ति कम्पनीको सञ्चालक, प्राइभेट लिमिटेड कम्पनीका सेयरधनी, साझेदार, फर्मका साझेदार, फर्मका प्रोप्राइटर तथा त्यस्ता व्यक्ति सञ्चालक, सेयरधनी, साझेदार वा प्रोप्राइटरका एका घरमा बसोबास गरी आएका वा छुट्टा भिन्न भएका पति वा पत्नी, छोरा छोरी, धर्मपुत्र धर्मपुत्री, बाबु आमा, सौतेनी आमा र आफूले पालनपोषण गर्नुपर्ने दाजुभाइ तथा दिदीबहिनी। ग. खण्ड खमा उल्लिखित व्यक्तिहरूले एक्लै वा संयुक्त रूपमा अर्को कम्पनीको 25% वा सोभन्दा बढी सेयर लिएको भए त्यस्ता कम्पनीहरू। घ. खण्ड खमा उल्लिखित व्यक्तिहरूले एक्लै वा संयुक्त रूपमा अर्को कम्पनीको 25% भन्दा कम सेयर लिएको भए तापनि त्यस्तो कम्पनीको व्यवस्थापनमा देहायका किसिमबाट नियन्त्रण भएका त्यस्ता कम्पनीहरू। 1. सञ्चालक समितिको अध्यक्ष भई, 2. कम्पनीको कार्यकारी प्रमुख भई वा 3. कम्पनीको सञ्चालकहरूमध्ये 25% भन्दा बढी सञ्चालकहरू नियुक्त गरी। ङ. एकै समूहका भनी आबद्ध रहेका फर्म, कम्पनी वा त्यस्ता समूहका सदस्यहरू। च. खण्ड ख बमोजिम एउटा ग्राहक वा कम्पनीले अर्को ग्राहक वा कम्पनीलाई जमानत दिएको भए त्यस्ता ग्राहक वा कम्पनीहरू। तर राष्ट्रिय प्राथमिकता प्राप्त जलविद्युत आयोजनाको हकमा कुनै ग्राहकले जमानत दिएको आधारमा मात्र आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहमा नपर्ने गरी शर्तहरू तोकी छुट दिन सकिनेछ। तोकिएको समयमा त्यस्ता आयोजना सम्पन्न नभएमा यस्तो छुट स्वतः रद्द हुनेछ। 6. एउटै धितोमा एकभन्दा बढी व्यक्तिहरूलाई कर्जा प्रवाह गरेको भए त्यस्ता व्यक्तिहरू। ज. फर्म, कम्पनी बाहेक अन्य संस्थाहरूको हकमा सो संस्था सञ्चालन, नियन्त्रण वा व्यवस्थापनमा प्रत्यक्ष संलग्न व्यक्ति वा निजको एका घरमा बसोबास गरी आएका वा छुट्टा भिन्न भएका पति वा पत्नी, छोराछोरी, धर्मपुत्र धर्मपुत्री, बाबु आमा, सौतेनी आमा र आफूले पालनपोषण गर्नुपर्ने दाजुभाइ तथा दिदीबहिनी। 8. आपसी सम्बन्ध भएका ग्राहकहरूको विवरण पठाउनु पर्ने। एउटा ग्राहक वा आपसी सम्बन्ध भएका ग्राहकहरूको अभिलेख अर्धवार्षिक रूपमा तयार गरी एक महिनाभित्र यस बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभाग तथा सम्बन्धित सुपरिवेक्षण विभागमा पठाउनु पर्नेछ। 9. अलग समूहको रूपमा लिइने व्यवस्था। नेपाल सरकारको पूर्ण वा 50% भन्दा बढी स्वामित्व भएको सङ्गठित संस्था वा कम्पनीलाई छुट्टै वा अलग समूहको रूपमा लिइनेछ। 10. अधिकेन्द्रित जोखिम अर्थात् कन्सन्ट्रेसन रिस्क न्यूनीकरण गर्ने व्यवस्था। कुनै एउटा ग्राहक, फर्म, कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई तोकिएको एकल ग्राहक कर्जा सीमाभन्दा बढी कर्जा सापट वा सुविधा प्रदान गरेमा यस निर्देशनको उल्लङ्घन भएको मानिनेछ र त्यस्तो अवस्थाबाट उत्पन्न हुन सक्ने अधिकेन्द्रित जोखिम खाम्नको लागि सीमाभन्दा बढी प्रदान गरिएको कर्जा सापट वा सुविधाको 100% थप कर्जा नोक्सानी व्यवस्था लोन लस प्रोभिजन कायम गर्नु पर्नेछ। 11. ठूला ऋणीहरूको कर्जा विवरण पेश गर्नुपर्ने। यस बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थामा रहेका ठूला ऋणी क वर्गका लागि रु 5 करोड तथा ख र ग वर्गका लागि रु 2 करोड भन्दा बढी कर्जा उपयोग गर्ने को कर्जा सम्बन्धी विवरण तोकिएको ढाँचामा समष्टिगत रूपमा तयार गरी त्रैमासिक रूपमा त्रैमास समाप्त भएको मितिले 7 दिनभित्र यस बैंकको रिपोर्टिङ पोर्टलमा ग्राहकको विवरण, ठूला ऋणीको समूहको विवरण, कोषमा आधारित कर्जा र गैर कोषमा आधारित कर्जा सम्बन्धी विवरण पेश गर्नुपर्नेछ। यस्तो विवरण पेश गर्दा हरेक ग्राहकलाई सम्बन्धित समूहमा नै राख्नुपर्नेछ। 12. क्षेत्रगत कर्जा सम्बन्धी व्यवस्था। 1. जोखिम नियन्त्रण गर्नको लागि इजाजत पत्र प्राप्त संस्थाले पर्याप्त आन्तरिक नीति नियमको व्यवस्था गरी क्षेत्रगत कर्जा सघनताको अनुगमन गर्नुपर्नेछ। तर यस बैंकले निर्देशन दिएमा सोही बमोजिम थप कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। अर्थव्यवस्थाका विभिन्न क्षेत्रहरूको सूची संलग्न निर्देशन फारम नम्बर 3.1 मा उल्लेख गरिएको छ। 2. क्षेत्रगत रूपमा प्रवाह गरिएको कर्जा तथा सुविधालाई इजाजत पत्र प्राप्त संस्थाले कर्जा सघनता अनुसार देहाय बमोजिम दुई तहमा छुट्याएर अनुगमन, नियन्त्रण तथा सूचना प्रणालीको व्यवस्था गर्नुपर्नेछ। फारम नम्बर 9.3 को ढाँचा अनुसार। क. तह 1।
प्राथमिक पुँजीको 50 देखि 100% सम्म एउटै क्षेत्रमा प्रवाहित कर्जा सापट र सुविधा। यस्तो कर्जाको मापन र अनुगमनको कार्यविधि तथा सूचना प्रणालीको व्यवस्था इजाजत पत्र प्राप्त संस्था आफैले गरी कम्तीमा त्रैमासिक रूपमा अनुगमन गर्नुपर्नेछ। ख. तह 2। प्राथमिक पुँजीको 100% भन्दा बढी एउटै क्षेत्रमा प्रवाहित कर्जा सापट र सुविधाका सम्बन्धमा। यस्तो कर्जाको इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिबाट समेत अनुमोदन गराएको हुनुपर्नेछ। इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक समितिले त्यस्ता कर्जाहरूको सीमा प्राथमिक पुँजीको 100% भन्दा बढी कायम राख्ने वा नराख्ने भन्ने सम्बन्धमा वार्षिक रूपमा निर्णय गर्नुपर्नेछ। 3। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्था कुनै एक आर्थिक क्षेत्रमा मात्र कर्जा प्रवाह गर्न स्वीकृति पाएका वित्तीय संस्था बाहेकले कुनै एक क्षेत्रमा आफ्नो कुल बाँकी कर्जा सापटको बढीमा 40% सम्म कर्जा प्रवाह गर्न पाइने व्यवस्था गरिएको छ। यसपूर्व 40% भन्दा कम सीमा तोकिएका क्षेत्रहरूमा भने सोही बमोजिम हुनेछ। यस्तो क्षेत्रगत कर्जा सीमा नाघेमा सीमाभन्दा बढी प्रवाह भएको रकम इजाजत पत्र प्राप्त संस्थाले प्राथमिक पुँजीबाट घटाउनु पर्नेछ। 4। घर जग्गा तथा रियल इस्टेट कर्जा सम्बन्धी व्यवस्था। क. रियल इस्टेट कर्जा र सोको धितो सुरक्षणको फेयर मार्केट भ्यालु बीचको अनुपात लोन टु भ्यालु रेसियो बढीमा 50% सम्म मात्र कायम गर्नुपर्नेछ। तर निजी आवासीय घर कर्जा पर्सनल रेसिडेन्टल होम लोन र नियमानुसार दर्ता भई सञ्चालनमा रहेका नेपाल सरकारबाट स्वीकृति प्राप्त घर निर्माण व्यवसाय कम्पनीहरू वा परियोजनाहरूलाई आवासीय घर निर्माणको लागि प्रदान गरिने कर्जाको हकमा यस्तो अनुपात लोन टु भ्यालु रेसियो बढीमा 60% कायम गर्न सकिनेछ। ख. पहिलो पटक घर खरिद वा निर्माण गर्ने व्यक्ति फर्स्ट होम बायरलाई देखाएको शर्तहरूको अधीनमा रही प्रदान गरिने रु 2 करोडसम्मको आवासीय घर कर्जामा लोन टु भ्यालु रेसियो बढीमा 70% सम्म कायम गर्न सकिनेछ। अ. ऋणी आफूले मात्र प्रयोग गर्ने गरी बढीमा 3000 वर्गफिटसम्मको घर वा अपार्टमेन्ट हुनुपर्ने। आ. कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट यसपूर्व घर वा अपार्टमेन्ट निर्माण वा खरिद कर्जा नलिएको यकिन गर्नुपर्ने। इ. यस सुविधा अन्तर्गत कर्जा प्रदान गर्दा घर भाडालाई ऋणीको आम्दानीको स्रोतको रूपमा देखाउन नपाइने। इ. कर्जाको ब्याजदर वृद्धि भएमा पूर्व निर्धारित मासिक किस्ता वृद्धि नगरी कर्जा भुक्तानी हुने व्यवस्था मिलाउनु पर्ने। ग. 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि नेपाल सरकार वा नेपाल सरकारले तोकेका निकायले भूकम्प प्रभावितको रूपमा सूचीकरण गरेको परिवारलाई प्रदान गर्ने आवासीय घर कर्जाको हकमा कर्जा र सोको धितो सुरक्षण बीचको अनुपात लोन टु भ्यालु रेसियो खण्ड क र खमा उल्लिखित आवास वा घर कर्जा र सोको धितो सुरक्षण बीचको अनुपात लोन टु भ्यालु रेसियोमा न्यूनतम 10% बिन्दु थप गर्नुपर्नेछ। यस्तो अनुपातको सीमा अधिकतम 100% सम्म कायम गर्न सकिनेछ। घ. आवासीय घर कर्जा, व्यावसायिक भवन तथा आवासीय अपार्टमेन्ट निर्माण कर्जा, निर्माण सम्पन्न भई आय आर्जन गर्न थालेको व्यापारिक कम्प्लेक्स कर्जा तथा अन्य रियल इस्टेट कर्जा, जग्गा जमिन खरिद तथा प्लटिङ कर्जा समेत गरी कुल कर्जाको 25% भन्दा बढी नहुने गरी कर्जा सीमा तोकिएको छ। साथै अन्य रियल इस्टेट कर्जा, जग्गा जमिन खरिद तथा प्लटिङ कर्जा समेतको लागि प्रवाह हुने कर्जाको सीमा कुल कर्जाको 10% कायम गरिएको छ। घर जग्गा तथा रियल इस्टेट कर्जा सम्बन्धमा देहाय बमोजिम गर्नुपर्नेछ। 1। रियल इस्टेट कर्जा सापट भन्नाले निर्देशन नम्बर 9 को निर्देशन फारम नम्बर 9.3 क प्रयोजन अनुसारको कर्जा सापटमा उल्लिखित प्रस्तुतीकरणको सिरियल नम्बर 6 को रियल इस्टेट कर्जालाई बुझाउनेछ। 2। कर्जा प्रवाह गर्दा माथि उल्लिखित सीमा नाघ्ने गरी इजाजत पत्र प्राप्त संस्थाले उक्त प्रयोजन अर्थात् प्रोडक्टहरूमा प्रदान गरेको कर्जाको पुनर्संरचना वा नवीकरण गर्न पाउने छैनन्। 3। समग्र सीमा कायम गर्ने सिलसिलामा कुनै कर्जा विशेषलाई भुक्तानी म्याद अगावै असुल गर्ने गरी कलब्याक गर्न यस व्यवस्थाले बाधा गराएको छैन। इजाजत पत्र प्राप्त संस्थाले प्रत्येक कर्जाको किस्ताबन्दीको आधारमा कायम राखेको भुक्तानी म्यादसम्म सो कर्जालाई सोही किस्ता बमोजिम कर्जा असुल गर्न सकिनेछ। 4।
यस व्यवस्था अन्तर्गत कायम गरिएको कर्जा सीमा नाघेमा नाघे जति रकमको लागि कुल जोखिम भारित सम्पत्तिको गणना गर्दा 150% को जोखिम भार प्रदान गर्नु पर्नेछ। 5. बहुआवासीय घरका लागि एक मात्र बैंकले कर्जा प्रवाह गर्ने भए सोही बैंक र सहवित्तीयकरण अन्तर्गतको कर्जा भए अगुवा बैंकमा अपार्टमेन्ट खरिदकर्ताहरूले डाउन पेमेन्ट वा बुकिङ खुल्ला गरेपछि जम्मा गरेको रकम अनिवार्य रूपले सम्बन्धित बैंक वा अगुवा बैंकमा जम्मा गराइएको हुनुपर्नेछ। 5. व्यक्तिगत आवासीय घर कर्जा होम लोन सम्बन्धी व्यवस्था। 1. उपबुँदा नम्बर 4 को खण्ड ग बमोजिम सीमा गणना गर्दा रु 2 करोड वा सोभन्दा कमको व्यक्तिगत आवासीय घर कर्जालाई समावेश गर्नुपर्ने छैन। 2. व्यक्तिगत आवासीय घर कर्जा भन्नाले बैंक तथा वित्तीय संस्थाले ग्राहकको आय स्रोत हेरी सो स्रोतले पर्याप्त धान्ने किस्ता कायम गरी उक्त ग्राहकले आफै प्रयोग गर्ने वा भाडामा लगाउने उद्देश्यले घर निर्माण, घर वा अपार्टमेन्ट खरिदको लागि प्रवाह गरेको आवासीय घर कर्जा होम लोनलाई मात्र बुझाउनेछ। 3. यो खण्ड बमोजिमको व्यक्तिगत आवासीय घर कर्जा प्रवाह गर्दा बैंक तथा वित्तीय संस्था आफैले प्रोडक्ट पेपर तयार गरी सम्बन्धित संस्थाको सञ्चालक समितिले स्वीकृत गरे पश्चात मात्र यस्तो प्रकृतिको कर्जा प्रवाह गर्नु पर्नेछ। 4. यो खण्ड बमोजिमको व्यक्तिगत आवासीय घर कर्जा एउटा बैंक तथा वित्तीय संस्थाबाट एउटा परिवारलाई एउटासम्म मात्र प्रदान गर्न सकिनेछ। 6. घर तथा भवन निर्माण सम्बन्धी व्यवस्था। क. नगरपालिका क्षेत्रभित्रको घर भवनको सुरक्षणमा वा घर भवन निर्माणका लागि कर्जा प्रवाह गर्दा घर भवन निर्माण सम्बन्धमा सम्बन्धित स्थानीय तह वा कार्यालयबाट जारी मापदण्डहरू पूरा गरे नगरेको यकिन गरी नक्सा पास, आवश्यकताअनुसार अन्य निकायको स्वीकृति, घर भवन निर्माण सम्पन्न प्रमाणपत्र, प्रमाणीकरण, अभिलेखीकरण लगायतका कागजातहरू लिने व्यवस्था गर्नुपर्नेछ। ख. घर भवन निर्माणका लागि कर्जा प्रदान गर्दा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी राष्ट्रिय भवन संहिता लागू गरेका गाउँपालिकामा राष्ट्रिय भवन संहिता अनुसरण गरी निर्माण गरिने भवनहरूमा मात्र कर्जा प्रवाह गर्नुपर्नेछ। स्पष्टीकरण। एउटै क्षेत्रमा प्रवाहित कर्जा भन्नाले अर्थव्यवस्थाको एकै क्षेत्रका ग्राहकहरूमा प्रवाहित कर्जा सापट र जमानत, वचनबद्धता, प्रतितपत्र जस्ता सुविधाहरू सम्झनुपर्छ। 7. निजी प्रयोजनका सवारी साधन कर्जा सम्बन्धी व्यवस्था। इजाजत पत्र प्राप्त संस्थाले व्यक्तिगत प्रयोजनका लागि सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्दा सो सवारी साधनको मूल्यको अधिकतम 50% र व्यक्तिगत विद्युतीय सवारी साधनको हकमा 80% सम्म मात्र गर्नुपर्नेछ। तर आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा नीतिगत व्यवस्था अन्तर्गत बुँदा नम्बर 40 मा व्यक्तिगत सवारी साधन र सबै प्रकारका विद्युतीय सवारी साधनको ऋण मूल्य अनुपात अर्थात् लोन टु भ्यालु रेसियोको सीमालाई 60% कायम गरिनेछ भनी उल्लेख गरिएको छ। आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। यस च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउनुहोला ताकि आगामी श्रृङ्खलाको जानकारी सबैभन्दा पहिला यहाँलाई प्राप्त होस्। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलामा अर्को जानकारी लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।